प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज पनि अकबरे खुर्सानीको बारेमा केही कुराहरू बताउन गइरहेको छु र मैले बारम्बार जानकारी दिने गरेको छु कि जीवामृत, घन जीवामृत, त्यसको साथसाथै ट्राइकोडर्मा, सञ्जीवनी झोलमल, यी कुराहरूको जानकारी दिने गर्छु। त्यसको साथसाथै ती चिजहरू छ, ती चिजहरूलाई हामीले सही टाइम सही समय चिनेर उपयोग गऱ्यौँ भने खुर्सानी खेतीमा मात्रै होइन कि सम्पूर्ण बालीहरू हामीले सफल रूपमा कम लागतमा उत्पादन गर्न सक्छौँ। जैविक विधिबाट अर्थात् प्राकृतिक विधिबाट नै हामीले उत्पादन गर्न सक्छौँ। तर समयको ख्याल गर्नु पर्यो, सही समय चिनेर समय अवधिलाई हामीले मध्यनजर गर्दै हामीले प्रयोग गर्नु पर्यो। त्यसरी गर्यो भने हाम्रो उत्पादनमा कमी आउँदैन, कमी ल्याउन सकिन्न, राम्रै उत्पादन गर्न सकिन्छ। अब यतापट्टि मैले पछि रोपेको प्लटमा यो स्थितिको बिरुवा छ भने अलि अगाडि रोपेको यहाँ फलिसकेको छ, हेर्नु त, फ्रुटिङ पनि छ। यो सबै के को कमाल हो भन्दाखेरि, के को कमाल भने मैले घनजीवामृत, जीवामृत, सञ्जीवनी झोलमल अनि त्यसको साथसाथै मल जल, यी चिजहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गऱ्यौँ भने समग्रमा हामीले राम्रो गुणस्तरीय उत्पादन गर्न सकिन्छ। अब विषादीमा मैले भनिहालेँ, यसमा फङ्गिसाइड बजारको किनेर हालेकै छैन। हामीले हाल्ने भनेको के, सञ्जीवनी झोल मल बनाउने, त्यसरी हाल्ने। यो अर्को प्लट हो, हेर्नु खुल्लामा केही बोटहरू चाहिँ मल कमी भयो कि जस्तो फिलिङ भएको छ, तर कोहीमा बढी भएर अलिकति तपाईँको कुखुराको सुलीमा नाइट्रोजन बढी हुन्छ, नाइट्रोजनको मात्रा अलिक बढी भयो भने बिरुवा चाहिँ पुरै हावा आउँदाखेरि भाँचिँदो रहेछ। मेरोमा यहाँ केही भाँचिएको छ बिरुवाहरू, केही बोटहरू। अब टिप्ने बेला यसरी भाँच्दाखेरि हामी किसानको मन त अवश्य नै दुख्छ नै। यो चाहिँ धेरै मेहनत गरेर हामीले हुर्काइएको हुन्छौँ। हेर्ने फुल कतिको खेलेको छ, तपाईँहरूकोतिर कस्तो छ, कसरी गरिराख्नु भएको छ हेर्ने फुल। र नाइट्रोजन अलिक बढी भयो भने हल्किँदो रहेछ, हल्किएपछि बोट ढल्छ। एक बोट गुम्नु भनेको नि लगभग लगभग सामान्य हिसाब गर्दा 3 किलो गुम्यो भने 250-300 रुपियाँ त 3 किलोको 1000 रुपियाँ गयो। त्यो किसानको लागि धेरै ठुलो हो, धेरै मेहनत लागेको हुन्छ यसमा। हेर्दाखेरि यत्रो अहिले हेर्दा यत्तिकै आए जस्तो देखिन्छ, तर त्यो होइन। यत्तिको ल्याउन पनि धेरै नै त्याग तपस्या परेको हुन्छ। त्यसैले म हजुरहरूलाई के भन्छु, अब मैले एउटा अहिलेको अनुभवले के भने भने हामीले सुरुमा मल हाल्दाखेरि कुखुराको मलहरू पनि अलिक कम हाल्नुपर्ने भन्ने देखियो। झन्डै 5 बाई 20 टनले एक रोपनीमा बढीमा 100 किलो, नत्र त्योभन्दा कमै हाल्नु भयो भने फार बेटर खोर्सानीको लागि। अरू बालीको लागि पनि, अरू बालीको लागि 100 किलो अथवा 80 किलो। अरू बालीमा डडुवा लाग्ने डर हुन्छ, यसमा डडुवा त्यति लाग्दैन, तर बिरुवा छिटो हल्किएर पटक पटक भाँचिने चाहिँ बढी हुँदो रहेछ। त्यो एउटा मैले देखेको अनुभव यहाँनिर तपाईँहरूलाई देखाउँछु, त्यो पनि देखाउन लागेको छु। यहाँ त हिजोको हावाले यसरी बोट ढल्या भाँचिएको छ पटक पटक। त्यो अवस्था हाम्रो लस भयो। यहाँ 3 बोटै भाँच्यो। यहाँ त त्यसैले हजुरहरूले पनि अलिक कम मल चाहिँ बरु पछि बिरुवा आएन भने टप ड्रेस गर्ने हिसाबले मल प्रयोग गर्नुभयो हुन्छ। र अर्को मैले के भन्ने, त्यो सँगसँगै अब मैले जीवामृतहरू पनि पहिला मैले बच्चामा हालेँ, अहिले हालेको छैन बिचमा। यो जब यो बोटहरू हल्किन लाग्यो, उ गर्न लाग्यो, त्यस पछाडि मैले केही हालेकै छैन, छोडिदिएँ मैले, ए उनीहरूलाई खाइमात लाग्यो भनेर अहिले केही हालेको छैन। अहिले बिचमा पानी झरी पनि, पानी पनि आकाशबाट दिइरहेछ मजाले, वर्षाको पानी आनन्द लागिरहेछ, पानी हाल्नु पनि परेको छैन। र बोटहरू पनि आएको छ, अब थाक्रा दिनलाई भ्याइरहेको छैन अहिले। अब एक दुई दिनमा थाक्राको म्यानेजमेन्ट गर्नु पर्ला भन्ने सोच बनाइरहेको छु। अब हेरौँ अब हजुरहरूको के छ कसो छ। र अर्को मैले चाहिँ यो यसमा त अब मान्छेहरू भाइरस यता अकडम बकडम यान त्यान भन्छ, त्यो चाहिँ तपाईँको सञ्जीवनी स्प्रे गर्नुहोस्, स्युडोमोनास हाल्नुहोस् वा सञ्जीवनी स्प्रे गर्नुहोस्। भाइरस मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेकै छु, बच्चा बिरुवा बेर्नादेखि नै सञ्जीवनीको प्रयोग गर्नुहोस्। भाइरस त कुन चरा कुन जीवको नाम हो थाहा नहुने अवस्था हुन्छ। त्यसरी फ्रेस बिरुवा सदाबहार देखिन्छ, यदि बच्चामा हुने बिरुवाको चिल्लो पात हुन्छ, बच्चामै तपाईँले राम्रो ढङ्गले ट्रिट गर्नुभयो, सारेपछि नै एक दुईचोटि सञ्जीवनी प्रयोग गर्नुभयो भने भाइरस देख्नु भएको छ र मैले तपाईँहरूलाई देखाएको छु सबै भिडियो कहीँ देख्नु भएको छ र एक दुईपल्ट एउटा बोर्ड कहाँ हो त्यहाँ कता देखाएको थिएँ, त्यो चाहिँ बिउबाट डिफेक्ट हो कि बोर्ड अब कहीँबाट ऊ भयो मैले हेर्दाखेरि त्यो देखाएको जस्तो लाग्यो, नत्र भने मेरोमा त्यस्तो भाइरसको समस्या मैले देखाएको छुइनँ। तपाईँहरूले देख्नुभयो भने भन्नु होला। यहाँ बिरुवा पनि फ्रेसै छ। अब एकचोटि यो फेरि सञ्जीवनी स्प्रे गर्न पाएको है, अझ डार्क ब्ल्याक कालो भएर आउँछ, तर त्यसमा पनि नाइट्रोजनको मात्रा हुन्छ, त्यस कारणले मैले स्प्रे गरेको छैन, किनकि यहाँ रोग किराको त देखेको छैन। र अर्को कुरा मैले तपाईँहरूलाई के जानकारी गराउँ, यही बेलामा चाहिँ एकचोटि प्रोटिन बेट हप्ता 10 दिन हप्ता 10 दिन प्रोटिन बेट छर्नुपर्ने हुन्छ। प्रोटिन बेट छरेन भने फ्रुट फ्लाई, यो अकबरे खोर्सानीमा लाग्ने फ्रुट फ्लाईले धेरै दुःख दिन्छ र धेरै हाम्रो बाली उत्पादन फसल, बाली भन्दा फसल फलेको फल चाहिँ नष्ट हुने सम्भावना हुन्छ, नष्ट हुन्छ। त्यसैले हामीले फ्रुट फ्लाईको लागि प्रोटिन बेटको पनि उपयोग गरौँ। हजुरहरूले गर्नुहोला, म पनि गर्छु भनेर सोचिरहेको छु। अब हिजो आज भोलि अब एक दुई केही दिनमै म प्रोटिन बेटको उपयोग गर्छु। त्यसरी हामीले खेती गरौँ। अब मैले सञ्जीवनीको कुरा गरेँ, प्रोटिन बेटको कुरा गरेँ, अब फेरि ओइलाउने कुरा मैले बारम्बार भने, फेरि यसले ऊ भन्यो यस्तो भन्यो भन्नु होला, ओइलाउने अब यो बढी पानी भयो भने ब्याक्टेरिया विल्ट फिजारियम विल्टले सताउँछ खोर्सानीलाई बढी। त्यसैले त्यो बेलामा त्यो सताउने त्यो ओइलाउने रोगबाट बचाउनको लागि हामीले स्युडोमोनासको उपयोग गरौँ। मैले अस्ति पनि भनेको थिएँ, स्युडोमोनासले चाहिँ ओइलाउनुबाट बच्छ। त्यो जैविक विषादी हो है, फेरि के जैविक ढुसीनाशक, के जैविक ब्याक्टेरिया नाशक, नत्र भने अर्को पाइन्छ स्ट्रेप्टोमाइसिन र टेट्रासाइक्लिन हाइड्रोक्लोराइड। त्यो महँगो पनि छ, योभन्दा महँगो छ, तर यो त्यो पनि लागेपछि केही पनि उपाय चल्दैन, त्यो पहिला नै स्प्रे गर्नुपर्ने हुन्छ। र त्योभन्दा स्युडोमोनास एकचोटि 2-3 लिटर किनौँ, 2-3 लिटर किनौँ, घरमै बनाउन थालौँ, बनाएर आफूलाई जुन जुन बेला चाहिन्छ उपयोग गर्दै जाउँ। मैले भन्ने गरिरहेको छु, बनाउने विधिहरू म जानकारी गराउँछु। र कोही कसैलाई 2-3 लिटर यसरी भोल्युममा चाहिन्छ भने पनि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चाहिँ खोर्सानी जन्य बालीको लागि मात्रै नभएर सम्पूर्ण तरकारी बालीहरूमा हामीले उपयोग गर्न सक्छौँ, जुनले ओइलाउने रोग र ढुसीहरूलाई हामीले नियन्त्रण गर्न सकिन्छ। लागेपछि विकल्प छैन है, मैले तपाईँलाई बारम्बार भनेको छु। यदि लाग्यो ढुसी के अरे फ्युजारियम ब्याक्टेरिया विल्ट यो लाग्यो भने त्यसको कुनै पनि उपाय छैन, त्यो चाहिँ बोट ओइलाउँदै ओइलाउँदै जाने हो र लास्टमा सिद्धिँदै जाने हो। त्यसैले त्यसको लागि रोग लाग्नुभन्दा के भन्छ एउटा नेपाली उखान, रोग लाग्नुभन्दा अगाडि नै रोकथाम गर्नु नै उत्तम हुन्छ। लागिसकेपछि त्यसको नियन्त्रण हुँदैन।
एउटा यसको यहाँभन्दा पारिपट्टि त्यतिखेर मलाई नै त्यति यो स्युडोमोनासको बारेमा अलिअलि थाहा थियो, धेरै थाहा थिएन। एउटा साथीको त्यतिखेर 17वटा टनल 5 बाई 25 को होला, 17वटा टनलमा गोलभेडा एकैचोटि एकै रातमा ओइलाएर स्वाहा भएको थियो। र जब ओइलाएपछि साथीले मलाई सोध्दै हुनुहुन्थ्यो अब के गर्ने, कसो गर्ने, के गर्ने भन्दा मसँग त्यतिखेर स्युडोमोनास थियो होला, लगेर दिएँ। लागिसकेपछि त्यसको कन्ट्रोल भएन जस्तो लाग्यो। उसले कति मात्रामा हाल्यो, कसरी हाल्यो, मैले थियो थोरै थियो, 100 ml को 2-3 कति थियो त्यतिखेर चाहिँ। र अर्को कुरा घरमा नै कसरी स्युडोमोनासको कल्चर बढाउने, सङ्ख्या बढाउने र उपयोग गर्ने भन्ने कुरा एग्रोभेटरले भन्दैन, प्रत्येक पटक किन्नु नै पर्छ भन्छ। यदि तपाईँहरूले घरमा नै एकचोटि किनेर घरमा नै बनाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दा जराजन्य समस्याहरूलाई पूर्ण रूपमा रोक्ने काम गर्छ। अथवा माटोमा भएको ब्याक्टेरियाहरू, फ्युजारियमहरू जुन चाहिँ बिरुवालाई आक्रमण गरेर ओइलाउने पार्छ, ती सम्पूर्ण कुरालाई नियन्त्रण गर्ने गर्छ पूर्ण रूपमा। र जसले गर्दा जरा राम्रो, जराजन्य अथवा माटोजन्य कुरामा नियन्त्रण गर्यो भने हामीले जति मल हालेका छौँ, कम्पोस्ट अरू मलहरू, त्यो सबै बिरुवा लिन पाएन, यसरी हष्टपुष्ट भएर बढेर आउँछ। यदि तपाईँ जरामा चाहिँ सङ्क्रमण भयो, जरामा चाहिँ आक्रमण गर्यो भने के हुन्छ, अब बिरुवाले लिन सक्दैन, बिरुवा ख्याउटे हुन्छ, बढ्न सक्दैन, राम्रो रूपमा हष्टपुष्ट भएर आउन सक्दैन र उत्पादन राम्रो निकाल्न सकिन्न। त्यसैले जरा माटोजन्य रोगहरूलाई समाप्त गर्नको लागि हामीले स्युडोमोनासको उपयोग गरौँ। र अब रह्यो अर्को कुरा हावाको माध्यमबाट सर्ने रोग र किराको लागि सञ्जीवनी उपयोग गरौँ। प्रत्येक 10-10 दिनको फरकमा सञ्जीवनी प्रयोग गरौँ। हावाको माध्यमबाट आउने रोग अनि किराहरूलाई हामीले सजिलै नियन्त्रण गर्न सकिन्छ सञ्जीवनीले। अब मैले भनिहालेँ, जरामा भएको समस्याहरूलाई स्युडोमोनास र पात अथवा हावामा डाँठमा भएको हावा, जुन हावाको माध्यमबाट आउने रोगहरू, पातमा बोटमा हुने समस्याहरूलाई चाहिँ सञ्जीवनीको उपयोग गरौँ। यी दुईवटा चिज मात्रै उपयोग गर्नुभयो भने तपाईँको पूर्ण रूपमा हामीले नियन्त्रण गर्न सकिन्छ। कम्पोस्ट मलको प्रयोग गरौँ। कम्पोस्टमा पनि मैले हिजो मात्रै एउटा गरेँ होला, कुखुराको मल पकाउने विधिहरू छ। कुखुराको मललाई पनि ल्याएर हाल्नुभन्दा त्यसलाई पकाएर अलिकता के भन्छ भने काँचो आलोभन्दा त्यसलाई पकाएर चाहिँ कम्पोस्ट, पूर्ण कम्पोस्ट बनाउनु भयो भने तपाईँको बालीलाई रोगहरू क्षतिबाट बचाउँछ। जस्तै हामी चाहिँ के हुन्छ, किसानहरू हतार हुन्छ, ल्याउँछौँ, फटाफट हाल्छौँ र त्यसले विविध किसिमको समस्याहरू ल्याएपछि आएपछि हामी अत्तालिने र एग्रोभेट कुद्ने अवस्था आउँछ। त्योभन्दा हामीले मल बनाउँदा पनि त्यसमा ट्राइकोडर्मा, स्युडोमोनास मलमा पनि उपयोग गरौँ, जीवामृत उपयोग गरौँ, जसले गर्दाखेरि मलबाटै कन्ट्रोल भएर मलमा चाहिँ ती जीवाणुहरूको सङ्ख्या प्रशस्त मात्रामा भयो भने के हुन्छ, त्यो माटोमा जान्छ, माटोमा सङ्ख्या वृद्धि हुन्छ। माटोमा सङ्ख्या वृद्धि भयो भने माटोजन्य समस्याहरू, माटोको कारणले हुने समस्याहरूलाई हामीले सजिलै नियन्त्रण गर्न सकिन्छ र स्वस्थ उत्पादन गर्न सकिन्छ। स्वस्थ उत्पादनका साथसाथै के गर्न सकिने भयो, फसलको वृद्धि गर्न सकिन्छ। अब हामीले अरू कुरा मैले बारम्बार भन्ने गरेको छु, रासायनिक मलको कुरा, युरियाको कुरा। हामी युरियाहरू बढी हाल्छौँ, बढी हाल्यौँ भने चाहे खुर्सानीमा होस्, चाहे टमाटरमा होस्, चाहे काँक्रो, एबिसी जुनसुकै बालीमा, मौसमी होस् या बेमौसमी होस्, तर त्यहाँ चाहिँ धेरैभन्दा धेरै किराहरूको आक्रमण हुन्छ। जस कारणले गर्दाखेरि हामीले धेरै विषादी छर्नुपर्ने हुन्छ। विषादी छिट्दाखेरि हामीलाई पनि समस्या र उपभोक्तालाई पनि समस्या हुन्छ। विषादी भनेको विष हो, त्यो औषधि होइन, त्यो विष हो भन्ने हामीले सम्झिनु पर्यो र त्यो विषादी, त्यो विषलाई हामीले नियन्त्रण गर्नु पर्यो, कमभन्दा कम प्रयोग गर्नु पर्यो, जैविकमा बढी बढावा दिनु पर्यो।
जैविकलाई हामीले बढावा दिएर जैविक उत्पादनलाई हामीले प्राथमिकता दिएर जैविक विषादीको उपयोग गर्नु पर्यो। जसमा मैले भने सञ्जीवनी, ट्राइकोडर्मा, सुडोमोनास, जीवामृत, घनजीवामृत, यी चिजहरू हामीले बनायौँ, उपयोग गऱ्यौँ भने हामी कम लागतमा राम्रो गुणस्तरीय र बढी मुनाफा हामीले निकाल्न सक्छौँ र जसले हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल असर गर्दैन। यदि हामीले रासायनिक विषादीहरू चलायो भने के हुन्छ, धेरै रासायनिक विषादी मैले बारम्बार भन्ने गरेँ, सबभन्दा पहिला त जसले प्रयोग गर्यो उसलाई नै असर गरिहाल्छ। र दोस्रो चाहिँ उपभोक्तालाई पनि यदि के भन्छन् वेटिङ पर्खने अवधि पनि ख्याल गरिएन भने उपभोक्ताको स्वास्थ्यमा पनि असर पर्न जान्छ। त्यसैले कुन विषादी के हो कसरी पूर्ण रूपमा बुझेर मात्रै प्रयोग गर्नु होला आफूले गर्नेहरूले, नत्र भने जैविक विषादी घरमै बनाऊ, जैविक विषादीको प्रयोग गरौँ र सम्पूर्ण कुराहरूलाई नियन्त्रण गरौँ जैविक विषादी मार्फत नै। मैले बारम्बार अघि पनि भने, जराको रोकथामको लागि ट्राइकोडर्मा सम्भव भए, छैन भने स्युडोमोनास, जीवामृत, घनजीवामृतको उपयोग गरौँ र हावाजन्य हावाको माध्यमबाट आउने रोग किराहरूलाई सञ्जीवनीको प्रयोग गरौँ। बस। अब अर्को कुरा भनेको यो फ्रुट फ्लाईलाई चाहिँ अब आग्नेयास्त्र, निमास्त्र, आग्नेयास्त्र, ब्रह्मास्त्र उपयोग गर्दा नि कन्ट्रोल हुन्छ होला। अब यो चाहिँ एकचोटि बनाउनु पर्ने पनि छ। अब नत्र भने प्रोटिन बेड बजारमा किन्न पाइन्छ, प्रोटिन बेटको प्रयोग गर। प्रोटिन बेड अब त्यो महँगो चाहिँ महँगो छ, एक लिटरको 3000 2500 सम्म भन्न थाल्यो बजारमा। अब कोही कसैलाई चाहिन्छ, अब राम्रो उत्पादन त्यो पनि जैविकमा है चाहिन्छ, बुझ्ने चाहिन्छ भन्यो भने भन्नु होला, मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब अरू होइन, म त्यत्तिकै मेरो कन्ट्रोल भएको छ भने त मैले भन्ने भएन। अब यतातिर चाहिँ लाग्छ, मैले सुनेको काठमाडौँतिर त गमलामा पनि लाग्यो भन्दै थियो अस्ति कृषि प्राविधिक एकजना म्यामले पनि भन्नुभएको थियो, गमलामा पनि फ्रुट फ्लाईको समस्या देखिएको थियो भन्ने कुरा गर्नुभयो। अब तपाईँहरूतिर लागेको छैन भने त फार बेटरै भयो। यदि लागेको छ अथवा नयाँ कसैले लगाउँदै हुनुहुन्छ अकबरे खुर्सानी र फ्रुट फ्लाई लाग्यो भने त्यसले चाहिँ एकैचोटि धेरै फलहरू झर्छ है, बडङडङ पुरै फलहरू झारिदिन्छ औँसाले। र त्यो औँसालाई जोगाउने भनेको उत्तम उपाय भनेको यसमा चाहिँ पासो होइन कि प्रोटिन बेड नै हो। प्रोटिन बेड चाहिँ कति हाल्ने भन्दाखेरि 1 लिटर प्रोटिन बेडमा 2 लिटर पानी हालेर 3 लिटर मात्रै बनाएर प्रत्येक बोटलाई होइन कि एक टनेलमा 4 ठाउँमा मात्रै छिट्ने स्प्रे गर्ने भन्छ त्यो चाहिँ है। एक ठाउँमा एक टनेलमा भन्ने नि 5 बाई 20 को टनेल अथवा तपाईँको जग्गा 1 रोपनी छ भने 1 रोपनीमा चाहिँ 7-8 ठाउँमा मात्रै उपयोग गरे हुन्छ, नत्र सबैतिर उपयोग गरेर गर्दा त त्यो त धेरै महँगो पर्न जान्छ। त्यसैले त्यसरी गर्ने हो भन्ने कुरा भएको छ प्रविधिकहरूबाट। यसैमा पिएचडी गरेको सरले पनि त्यही भन्नुभएको छ अस्ति। र हामीले त्यसरी गरौँ र जैविकलाई प्राथमिकता दिउँ र आफ्नो सम्पूर्ण बालीहरू जैविक तरिकाबाट अथवा मैले भन्ने गर्छु कम लागतमा राम्रो गुणस्तरीय उत्पादन गर्ने सोच बनाऊ, उत्पादन गरौँ, जसले गर्दा आफू स्वस्थ रहौँ, आफ्नो उपभोक्ता स्वस्थ रहन्छ। र अर्को कुरा भनेको यो उत्पादनलाई विश्व बजारमा पुर्याएर विश्व बजारबाट हामीले के गर्ने, राम्रो आय आर्जन गर्न सक्ने माध्यम बनाऊ भन्दै मैले यो छोटो हजुरहरूलाई जानकारी गराएँ। कस्तो लाग्यो हजुरले सुनेर अथवा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिएर मलाई अरू थप फेरि जानकारीहरू दिन हौसला मिल्ने खालको, हौसला मिल्ने प्रोत्साहन मिल्नेछ भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान, जय कृषक।